साथीहरू, तपाईले सुरुमा तपाईको यो www. हैन www. पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय अथवा ahlspc.gov.np हान्नुभयो भने यस्तो किसिमको तपाईको एउटा चाहिँ वेबसाइट खुल्नेछ है। यस्तो किसिमको वेबसाइट खुल्छ। तपाईले चाहिँ यहाँ अब मेम्बर अनलाइन सिस्टममा क्लिक गर्नु पर्यो है। आइडी बनाइसकेका साथीहरूले, अब नयाँ साथीहरू हुनुहुन्छ आइडी बनाउनु भएको छैन भनेपछि यहाँ रजिस्टरमा क्लिक गर्ने हैन। रजिस्टरमा क्लिक गर्नेपछि यहाँ चाहिँ नाम हान्नु पर्यो, इमेल ठेगाना हान्नु पर्यो, फोन नम्बर हान्नु पर्यो र यहाँ आफूले एउटा पासपोर्ट हान्नु, दुईवटा पासपोर्ट, यसमा पनि पासपोर्ट हान्नु पर्यो, यसमा पनि पासपोर्ट हान्नुपर्छ है साथीहरू। यति पासपोर्ट हानिसक्नुभयो भने तपाईँको यहाँ रजिस्टरमा क्लिक गर्ने। यहाँ रजिस्टरमा क्लिक गरिसकेपछि तपाईँको अनि यो चाहिँ यो पासपोर्ट बिर्सिनु भएन है, यो पासपोर्ट बिर्सिनु भएन, यो दुईवटा पासपोर्ट एउटै हुनुपर्छ हैन। यो दुईवटा हान्नुभयो भने यो रजिस्टर गर्नुहुन्छ। यो रजिस्टर गरिसकेपछि तपाईँले फेरि अनि यहाँ यस्तो किसिमको यहाँ तलपट्टि क्लिक गर्नुभयो भने जुन त्यो तपाईँले आइडी अथवा मोबाइल नम्बर अथवा चाहिँ इमेल आइडी हानेर त्यो हानेको पासपोर्ट यहाँ तपाईँले चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ। जस्तै मेरो आइडी यो छ है साथीहरू। यस्तो हान्नुभयो भने तपाईँको यस्तो किसिमको एउटा चाहिँ ब्राउजर खुल्नेछ तपाईँको डेस्कटपमा है। अनि त्यसपछि तपाईँले अब यसमा गएर व्यक्तिगत विवरणमा प्रविष्ट गर्ने हैन। अनि तपाईँले चाहिँ त्यसपछि यो यता यस्तो किसिमको एउटा चाहिँ फर्मेट हुन्छ हैन। अनि तपाईँको पहिलो सिटमा भर्ने हुन्छ यो नाम, मोबाइल नम्बर, जन्ममिति, मेल फिमेल, बुबाको नाम, आमाको नाम हैन, अनि विवाहित अविवाहित के हो हैन, विवाहित हो भने नाम लेख्नुपर्छ हैन। अनि स्थायी ठेगाना, यो आफ्नो स्थायी ठेगाना दिनुपर्छ। यसरी तपाईँले चाहिँ यहाँ आफै चाहिँ क्लिक गर्ने बित्तिकै यसरी सटर तपाईँको चाहिँ कुन प्रदेश हो के हो हैन, यसरी सटर हान्दै तपाईँले आफै दिन्छ हैन। अनि यसरी दियो भने तपाईँले सटासट फर्म भर्न सक्नुहुन्छ। अनि अर्को तपाईँको चाहिँ नागरिकतामा जे छ त्यसैको आधारमा आफ्नो ठेगाना, जस्तै यहाँ कर्णाली अञ्चल है, यो पहिला कर्णाली अञ्चल हो, तपाईँको चाहिँ अरू के के छ त कर्णाली हैन, भेरी, राप्ती, सेती, महाकाली हैन, यो के के छ तपाईँको पुरा नागरिकतामा हैन, नागरिकतामा जे छ त्यही उल्लेख गर्ने। अनि यो कालीकोट, खाँडाचक्र, वडा नम्बर 3, मानमा 0 पोइन्ट हैन, यस्ता यस्ता किसिमका यहीँ राख्ने। अब यो चाहिँ तपाईँको पत्राचार गर्ने ठेगाना भन्छ, त्यसरी राख्ने। अनि तपाईँको चाहिँ यो कुन अदर डिटेल्समा तपाईँको चाहिँ तपाईँ कुन श्रेणीमा दर्ता हुने हो, क ख ग घ अथवा ग्रापसका हैन, ग्रापसकाको पनि छ। अनि घमा दर्ता हुने साथीहरूले चाहिँ टिएसएलसी अथवा 9-10 पढेर हैन 5 वर्ष पुरा नभएका साथीहरूले चाहिँ तपाईँको घमा दर्ता हुने हो भने 5 वर्ष पुरा भइसकेका, आइसिएजी गरेका अथवा 11-12 पढेका साथीहरूले गमा दर्ता हुने हो। मसँग जति पनि साथीहरू हुनुहुन्छ, जति साथी छन् यहाँ, ती साथीहरूको लागि मात्रै छ यो, अरू तपाईँको चाहिँ साइन्सवाला छैनन्। हामी विशुद्ध तपाईँको चाहिँ ग र घमा दर्ता हुनेहरूको लागि मात्रै मैले विशेष यो भिडियो बनाएको छु साथीहरू है त। अनि त्यसैले गर्दा हामी प्रायः जसो ग र घमा मात्रै दर्ता हुनेवाला छौँ। अब कोही आइसिएजी गरेर 10 वर्ष पुगेको छ भने उहाँहरूको ख वर्षको हुन्छ, फेरि कोही अलिक पुरानो साथीहरू हुनुहुन्छ भने पनि ठिक छ, के पऱ्यो भने मलाई फोन पनि गर्नुहोला। अनि यहाँ तपाईँको चाहिँ फोटो माग्छ, यो फोटो अपलोड गर्ने हो साथीहरू हैन। यो मेरो फोटो यसरी देखाउँछ, हेर्नुहोस् हैन, यो फोटो हो। अनि तपाईँले अर्को यो तपाईँको नागरिकता हो हैन, यो नागरिकता यसरी देखाउँछ, यसरी यस्तो साइजमा तपाईँले नागरिकता हाल्नुपर्ने हुन्छ। अनि तपाईँले यो सेभ गर्नुपर्छ है साथीहरू। अनि यो सेभ गरिसकेपछि तपाईँले अनि यो यस्तो किसिमको एउटा फाइल ठ्याक्कै तपाईँको बाहिरपट्टि यस्तो किसिमको तपाईँको देखिन्छ। बाहिर सेभ गरिसकेपछि यस्तो आउँछ। अब तपाईँले यसमा ठ्याक्कै तपाईँले के गर्नु पर्यो भने विवरणमा क्लिक गर्ने। अब विवरणमा क्लिक गरिसकेपछि अनि तपाईँले जुन अगाडि भर्नुभएको थियो त्यो चाहिँ जन्ममिति, बुवाको नाम, आमाको नाम, ठेगाना, अस्थायी ठेगाना, यी जम्मै तपाईँले भरेको यसमा आउँछ है साथीहरू। अब यसभन्दा अगाडि कुनै पनि व्यवसायीले व्यवसायिक परिषदमा दर्ता भएको भए भन्ने छ यसमा हैन, छ भनेपछि यसमा दर्ता गर्ने हो हैन, परिषदको नाम कुनमा कुनमा हो दर्ता गर्ने हो। तर हामी जति छौँ साथीहरू हामी त्यहाँ दर्ता भएका छैनौँ हैन। दर्ता नभइसकेपछि हामी हुनुपर्ने केमा हो भने अब शैक्षिक योग्यता वा उपाधिको विवरण भन्छ। यो सामान्य भनेको चाहिँ सामान्य नै भइहाल्यो, यो तपाईँको चाहिँ प्राविधिक धारभन्दा अलिक बाहिरको पर्यो, प्राविधिकभन्दा अरू पनि हुन्छ नि, जस्तै कमर्स लगेका, नेपाली लगेर 11 12 बिएड अथवा त्यस्तो पढेकाहरूले चाहिँ यो भर्ने हो, यो चाहिँ अति आवश्यक पनि छैन। अनि हाम्रो व्यवसायतिर पर्यो, हाम्रो व्यवसाय यसमा पर्यो। अब हामीले यसमा तपाईँको अनि यहाँ फर्म भर्दाखेरि यसरी भर्ने हो हैन। प्राप्त गरेको शैक्षिक योग्यता, साल, अध्ययन गरेको श्रेणी अनि यो कैफियत, तपाईँ प्रमाणपत्रहरू यसमा तपाईले हाल्ने हो। यसमा PDF गराएर जम्मै हाल्नुभयो भने राम्रो हुन्छ। यसरी तपाईले सररै बनाएर हाल्नुपर्ने हुन्छ है। अब मैले हेर्नु साथीहरू है त, अब यहाँ तपाईको यहाँ मैले भरेको है, हेर्नुहोस् है न, यसरी देखाउँछ माथि पहिले सुरुमा तपाईँ भरिसकेको पछि आफै देखाउँछ यहाँ। अब क ख ग घ हैन, घ त हो नि, घमा दर्ता हुने भनेर यो भइसक्यो मेरो आइएससी एजी एनिमल साइन्स, अथवा यहाँ तपाईँहरू कोही टिएसएलसी एनिमल साइन्स हैन, टिएसएलसी अथवा एनिमल साइन्स अथवा आइएससी एजी एनिमल साइन्स अथवा के भन्छ स्कुल लेभल सर्टिफिकेट भन्नुहुन्छ कि हैन, के छ तपाईँहरूको सर्टिफिकेटमा, यसरी यो भर्ने। तपाईँ कुन सालमा पास हुनुभयो त्यो लेख्ने, कुन विद्यालयमा गर्नुभयो यो लेख्ने, अनि कुन श्रेणी आयो तपाईँको त्यहाँ पढ्दा पढ्दै हैन, सेकेन्ड फर्स्ट सेकेन्ड थर्ड के आयो त्यो लेख्ने। अनि मैले कही फेरमा चाहिँ यसरी आफू के गर्नुहुन्छ हैन, यो जो यसरी लेख्ने, अनि आफूले काम गरेको प्रमाणपत्रहरू यसरी हाल्नुभयो भने हेर्नुहोस् मेरो सट्टै यसरी देखाउँछ हैन साथीहरू। यसरी मैले यो यहाँ अपलोड गरिदिएको छु हैन। अनि अर्को तपाईँको यहाँ कार्य अनुभव भन्ने छ। कार्य अनुभवमा तपाईँले काम गरेको छ भनेपछि अपलोड गर्ने हो। जस्तै मैले अघि पनि भने तपाईँलाई कमा के अरे क ख त हामी तिर नजाउँ है, हामी त्यहाँसम्मको लेभल हाम्रो पुग्दैन हैन। त्यसैले गर्दाखेरि अनि यो यहाँ मैले डकुमेन्ट यसरी अपलोड गरेको छु साथीहरू है त। हेरौँ है त के के छ भने यहाँ भर्नुपर्ने खासमा अरू केही छैन। तपाईँले पास गरेको डकुमेन्ट यसमा फोटा खिचेर हालिदिने। जस्तै मैले यहाँ एउटा चाहिँ अहिले त्यो औपचारिक रूपमा एउटा डकुमेन्ट हालिदिएको छु। मैले एउटा चाहिँ यो लमही नगरपालिकाको अनि यसमा काम गरेको जिम्मेवारी तोकेको भनेर यसरी एउटा मैले तपाईँलाई यो छ नि हो, यसरी मैले तपाईँहरूलाई यो देखाइदिएको छु हैन। अनि यो यति गर्नुभएपछि अब यहाँ तपाईँको यति गर्नुभयो भने यहाँ भुक्तानी आउँछ है साथीहरू। भुक्तानीको मिति आउँछ। भुक्तानी गर्ने भन्ने गऱ्यो भने तपाईँले अब पैसा अब यति गरिसकेपछि है साथीहरू, तपाईँले यति गरिसक्नुभयो भने अब ब्याङ्कमा जानु पर्यो। ब्याङ्कमा गएर तपाईँको एउटा चाहिँ भाउचर ल्याउनु पर्यो हैन। भाउचर ल्याइसकेपछि तपाईँले अनि यो भाउचर ल्याइसकेपछि अनि त्यहाँ 2000 अथवा चाहिँ 1500 अथवा 1000 हैन, गरापसाको 1000, अनि घमा दर्ता हुनेलाई 1500, गमा दर्ता हुनेलाई 2000 भन्ने छ। यसरी 2000 यहाँ भाउचर नम्बर त्यो जुन तपाईँको उसको भाउचर आउँछ नि ब्याङ्कको त्यो जम्मा गर्नेको भाउचर हैन, भाउचर नम्बर हाल्नु पर्यो। अनि त्यो भाउचरलाई स्क्यान गरेर अनि यहाँ फोटाहरू यहाँ स्क्यान गरेर यसरी तपाईँको फोटाहरू देखाउने ठाउँमा आउँछ। यसरी तपाईँले फोटाहरू हालिदिनु भयो भने सेभ गर्नुपर्छ। अनि बल्ल तपाईँको अनि यो फर्मेट चाहिँ अनि परिषदमा पुग्छ। अनि यहाँ के भनेको छ भने नोट, दर्ता गर्न लाग्ने दस्तुर भुक्तानी गरिसकेपछि मात्र फार्म परिषदमा पेश गर्न सकिनेछ भन्ने छ। अब यसपछि तपाईँले पैसा तिरिसकेपछि म एउटा अर्को भिडियो बनाउँछु, हेर्दै गर्नु होला है त। हस्,